Hello guys, it's me Vivek Dhakal. स्वागत छ तपाईँलाई फेरि मेरो एउटा नयाँ भिडियोमा। आज म एउटा डिस्कसन गर्न चाहन्छु। आज ज्येष्ठ 15 गते गणतन्त्र दिवसमा केही दिन गणतन्त्र दिवसको दिन आज यहाँ दुईटा आन्दोलन हुन गइरहेको छ। एउटा सत्तामा बसिरहेको एमाले घोषणा गरेको छ कि बिहानको 11 बजेदेखि दिउँसोको 2 बजीसम्म काठमाडौँ एमालेको कब्जामा हुनुपर्छ। त्यसको बुको पेचा हो एमालेको कब्जामा हुनलाई भनेर मेरो मनमा प्रश्न उठ्छ। र एउटा राजावादीहरूको आन्दोलन छ, राजा जसरी नै फर्काउने भनेर उनीहरूले आन्दोलन गर्ने, के अरे अघोषित आन्दोलन गर्ने भनिएको छ। अब कहिलेसम्म हुन्छ थाहा छैन भनिएको छ, तर I don't know. तर मलाई जहाँसम्म लाग्छ आज पनि विध्वंस चाहिँ हुन्छ। दुईवटा आन्दोलन, माओवादी भर्सेस एमाले भर्सेस राजावादी, दुईजना भेट्यो भने चाहिँ I don't know what will happen in this country यार। तर तपाईँलाई के लाग्छ, राजतन्त्र नेपालमा फर्किन्छ या गणतन्त्र नै रहन्छ? के गणतन्त्र रह्यो भने देश सुध्रिएला त? के राजतन्त्र आयो भने देश सुध्रिएला त? यदि मेरो दृष्टिकोणले हेर्ने हो भने गणतन्त्रमा सुधारका पक्षहरू धेरै छन्, तर जबसम्म यी बुढा नेताहरू हुन्छन्, तिनवटा टाउके नि फेरिएर सायद देशमा गणतन्त्रमा केही परिवर्तन आउँदैन जस्तो लाग्छ मलाई चाहिँ होइन। अब गृहमन्त्री मुछ्या भन्छ, के मुछ्या भन्छ, अब परराष्ट्र मन्त्री के के लफडामा मुछ्या भन्छ होइन। यिनीहरू गएपछि नि अरू पनि यस्तो व्यक्तिहरू आउनु सक्दैनन् र होइन। धेरै घुसखोरीका काण्डहरू आएर हुन्छन् होइन। जहाँसम्म लाग्छ यिनीहरू गएपछि नि अरूहरू त आउन सक्छ नि, तर अब भन्नुहुन्छ कि हामीलाई चेन्ज चाहिएको छ, भोट नहाल भनेर अब यताउता, तर कतिपय मानिसहरू हुन्छ कि होइन, अब बाउ बोजूदेखि नै एमाले भनेपछि एमालेलाई भोट हाल्ने, अब काङ्ग्रेस भनेपछि काङ्ग्रेसलाई भोट हाल्ने कि त्यो हुन्छ कि। अब बरु अलिअलि नयाँ नयाँ मान्छेहरू, नयाँ नयाँ टाउकोहरू देखेका थिए होइन, त्यसलाई पनि केस हालेर फसाइदियो नि त। जस्तै रवि लामिछाने केस हालेर फसाइदियो। अब बालेनले के गर्न खोजेको छ, त्यो स्टन्ट गरेर देश बन्दैन। उपमेयरज्यू, स्टन्ट गरेर देश नभए के तपाईँको केपी ओलीको भाषणले देश बन्छ त होइन? भाषणले देश बन्छ चिम्पान्जी? अब कस्तो हुन्छ भन्दाखेरि होइन, अब यो के भन्ने अब होइन, मलाई जहाँ अब राजतन्त्र आए चाहिँ के हुन्छ त? अब राजतन्त्र आए चाहिँ अब राजतन्त्र आयो नि डाइरेक्टली चेन्ज चाहिँ आउँदैन है, म यो कुरा चाहिँ समक्ष छु। अब फेरि राजतन्त्र आयो, अब राजाले गर्छ भनेपछि राजालाई कार्यकारी अधिकार दिनुपर्छ होइन, अब राजाले काम गर्ने अधिकार दिनुपर्छ। अब राजतन्त्र त मैले भोगेको पनि छैन, मलाई थाहा पनि छैन। अब अलिअलि हिस्ट्री हेर्ने भने चाहिँ अब राजा हुँदा चाहिँ नेपालको सान अलिक थियो भन्ने गरिन्छ होइन, अलिकति हुन्छ नि त। अब युएनमा जाँदा नि, किङ महेन्द्र जाँदा नि पुरै उठेर है, पुरै अलिकति गौरवको फिलिङ आउँछ नि। अब त्यस्तै हो। अब तर राजतन्त्र हुँदाखेरि नेपालको एक पनि ऋण थिएन। अहिले 26 खर्ब है कति ऋण छ अरे, प्रत्येक नेपालीको टाउकोमा लगभग 90-91 हजार ऋण छ अरे भन्ने आएको छ। अब घुसखोर अब त्यति नै छ, अब कति घुसखोरी कति घुसखोरी, अब नाम लियो भने नि के गर्नु, अब केही भन्नै सकिँदैन। फाइल गायब गरिन्छ। अब यो फाइल खोलौँ न त भनेर अब भन्यो भने हुँदैन फाइल खोल भन्ने भनिन्छ। अब खासमा सत्तामा बसिरहन मान्छेलाई होइन, सत्ता छोडेपछि डर पनि लाग्छ होला क्या, त्यसले मेरो फाइल खोलिदियो भने म त जेल जान्छु भन्ने डर लाग्छ होला है। त्यही भएर नि अब सत्तामै बसिरहन चाहनुहुन्छ होला। त्यही भएर अब कहिले एउटा गठबन्धन बन्छ, कहिले अर्को गठबन्धन बन्छ, कहिले के हुन्छ कहिले के हुन्छ होइन। अब देशमा एउटै मान्छे 5चोटि 4चोटि 3चोटि प्रधानमन्त्री हुन्छ, त्यही पनि अब देशको हालत त्यस्तै छ। अब हालत त्यस्तै भन्दा नि अब खोइ के भन्ने, अब म पनि चुनावमा उठ्नुपर्छ कि म चुनावमा उठ्नु? म नि इन्जिनियर पढेर अब म नि इन्जिनियर छु, सक्षम छु। Let's see what will happen in the future. Okay, तपाईँलाई के लाग्छ, राजतन्त्र कि गणतन्त्र? कमेन्टमा लेख्न नभुल्नुहोला है त।